चाहिँ नगरकोटको बजारतिर आइपुग्यो जस्तो लागिरहेछ मलाई।
थकाली भान्साघर छ यतातिर फेरि।
टक्क बजारै भनौँ न।
बजार बस पार्क पनि हो। अब बसहरू यहाँ लाग्छ है, पार्किङ गरे हुन्छ नि, सानो सानो गाडीहरू देख्न सक्नुहुन्छ। यहाँबाट हामी चाहिँ अब साँखुबाट आइयो होइन, अब चाहिँ नगरकोटमा यहाँबाट 2 किलोमिटर मन्दिर सामान झारेर सिधै हामी चाहिँ भक्तपुर कमल विनायक झर्छौँ साथीहरू, तेलकुण्ड हुँदै। अब यस्तै छ। अब के कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ है। ल हेर्नुहोस्, अहिले चाहिँ बाटो एकदमै दामी बनाएको छ साथीहरू है। टिलिल्ल ल हेर्नुहोस् है, यहाँ नगरकोटका वरपर पाखा भित्तामा शुद्ध चाहिँ नि होटल रेस्टुरेन्टहरू रमाइलो हुने, पैसा भएको मान्छेलाई इन्जोय गर्नुहोस्, रमाइलो गर्नलाई एकदम आनन्द छ साथीहरू। हामी पैसा नभएको मान्छे चाहिँ यसो हेर्ने मात्रै हो क्या, सट्टै हेर्ने है। यहाँ हाम्रो चाहिँ सामानवाला सर अगाडि अगाडि कुद्दै हुनुहुन्छ, सर म्याम है। ल हेर्नुहोस् है, यहाँ दिल्ली कता लान्छन् होला भनेको बस पार्क निकाल्छ होला जस्तो लागेको थियो मलाई। नगरकोट बजार निक्लिन्छ होला यो बाटो, साँखु पालुबारी हुँदै कात्सिके भन्ज्याङ हुँदै हामी चाहिँ अब नगरकोटबाट ओह्रालोतिर लाग्दैछौँ साथीहरू।
अहिले ठिक ठिक छ नि त।
के कसो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ। बाटो चाहिँ एकदमै दामी भएछ। ल हेर्नुहोस्, यहाँ झिँगा चिप्लिन सक्छ साथीहरू, झिँगा। ल हेर्नुहोस् त।